नमस्कार, नेपालकास्ट पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम सुन्दास। तपाईँले हामीलाई विभिन्न एपिसोडहरूमा विभिन्न व्यक्ति विशेष कुराकानीलाई सुनेर आइरहनु भएको छ र आज पनि यस्तै फरक व्यक्ति, फरक विषय, फरक जीवन अनुभव र भोगाइका कुराहरू आज म कार्यक्रममा प्रस्तुत गर्नेछु। र मसँग हुनुहुन्छ आज लामो समयदेखि जीवनलाई आफ्नै छुट्टै सङ्घर्षबाट अगाडि बढाइरहनु भएको, सँगसँगै व्यवसाय पनि गर्दै आउनुभएको छ उहाँले, अनि साहित्य सिर्जनाको क्षेत्रमा पनि एक अब्बल व्यक्तिको रूपमा उहाँ परिचित हुनुहुन्छ। उहाँसँग रहेर म कुराकानी गर्नेछु, जीवनका अन्तरङ्ग कुराकानी। यहाँले हामीलाई नेपालकास्ट पोडकास्टमा हेरेर साथ दिनुहोला। मसँग हुनुहुन्छ आज डिपी बास्तोला सर, उहाँसँग रहेर कुराकानी गर्नेछु। डिपी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद विक्रम सर एवं प्रोकास्ट हेरेर बसिरहने सम्पूर्ण शुभचिन्तक हितैषी सम्पूर्ण यहाँहरूमा पनि स्वागत एवं हार्दिक धन्यवाद।
सर, के छ हिजो आज कसरी बिताउँदै हुनुहुन्छ दिनचर्याहरू?
जीवनचर्या चलाउने क्रममा यसो एउटा सानो व्यवसाय छ सर। यहीँ इलाम स्ट्यान्डको डिपी चटपटे एन्ड पानीपुरी पसल भनेर भर्खरै सुरु गरेको छु। मैले विगत 10-12 वर्ष अघिदेखि नै चटपटे व्यवसायलाई सुरु गरेको हुँ। त्यो एभरल्यान्ड स्कुलबाट सुरु भएको थियो र बिचमा यहाँसम्म आइपुग्दा केही समय अगाडि गर्दै गरेको शिक्षण पेसालाई पनि कन्टिन्युटी दिँदै अनि बिचमा आएका समस्याहरूलाई हेर्दै मैले फेरि पुनः चटपटे व्यवसायलाई अघि बढाइराखेको छु। र अहिले चाहिँ केही वर्षको मोबाइलिङ बिजनेस थियो मेरो, साइकलमा म चटपटे बेच्थेँ, त्यसलाई थाँती राखेर र त्यो चटपटे व्यवसायलाई चाहिँ अझ द्रुत गतिमा अघि बढाउने सिलसिलामा चाहिँ एउटा पसल खोलेर अहिले बसेको छु र अन्य सामानको साथमा चटपटे पानीपुरी बेच्दै आफ्नो जीवनलाई चाहिँ यसरी अघि बढाइराखेको छु, एउटा व्यवसायलाई अघि बढाइराखेको छु विक्रम सर।
यहाँले भन्नुभयो शिक्षकको कुरा पनि गर्नुभयो, मैले शिक्षक पेसा सँगसँगै चटपटे व्यवसायलाई अगाडि बढाएँ भन्नुभयो, होइन?
हजुर।
सँगै साहित्य क्षेत्र त यहाँको अब्बल छँदैछ।
हजुर।
यो शिक्षण पेसा जोडिएर आइराख्दाखेरि यो विषयमा मलाई जान्न मन लाग्यो।
ए हजुर सर, म एउटा शिक्षाप्रेमी पनि व्यक्ति हो। मैले बिबिएस मरम क्याम्पस इलाममा पढ्दै गर्दाखेरि बिबिएस सेकेन्ड इयर चल्दै थियो। त्यतिखेर हाम्रो अहिले सूर्योदय नगरपालिकाको सिभिल इन्जिनियर हुनुहुन्छ दिपेश आचार्य सर, उहाँ मेरो प्रारम्भिक शिक्षाको स्टुडेन्ट पनि हो। र उहाँकै घरमा उहाँको पिताश्री हुनुहुन्थ्यो, उहाँको बाबा भोलानाथ आचार्य, उहाँ पनि एउटा विद्यालयको प्र हुनुहुन्थ्यो र उहाँ पनि शिक्षाप्रेमी हुनुहुन्थ्यो। उहाँले शिक्षालाई चाहिँ एउटा समाजसेवाको रूपमा शिक्षालाई अघि बढाउने क्रममा आफ्ना नानीहरूलाई पनि हुने, त्यसपछि गाउँका भाइ बहिनीहरूलाई पनि हुने भन्ने हिसाब किताबले एउटा समाजसेवाको ध्येय राखेर उहाँले आफ्नै घरमा विद्यालय सञ्चालन गर्नुभएको थियो। र म त्यतिखेर पढ्दै थिएँ अनि पढ्दा पढ्दै पनि एउटा गाउँको समाजको सेवा पनि गरौँ न त शिक्षामा योगदान गरौँ भन्ने उद्देश्यले उहाँको विद्यालयमा म रहेर 2-4 वर्ष मैले त्यहाँ काम गरेँ। र अहिले चाहिँ जो दिपेश आचार्य सर हुनुहुन्छ, उहाँ पनि मेरो प्रारम्भिक शिक्षाको विद्यार्थी भएको कारणले गर्दाखेरि मैले त्यसरी शिक्षालाई पहिलेदेखि नै सेवा गर्दै आएको थिएँ र लामो समयसम्म गरेँ। त्यसपछि फेरि पुनः म आफ्नो व्यवसायतिर फर्केँ। त्यसरी व्यवसाय त्यसपछि शिक्षण पेसा सँगसँगै नै आएको छ।
यहाँले भन्नुभयो जुन शिक्षाको सुरुवात मैले गरेँ, जहाँ गरेँ भन्नुभयो, त्यो ठ्याक्कै ठाउँ हामी जान्न पाए कति आभारी हुन्थ्यो सर?
त्यो सर जालपा देवी प्रावि भन्ने थियो, लक्ष्मीपुर साबिकको लक्ष्मीपुर 7, अहिलेको सूर्योदयतिर त्यहाँ विद्यालय थियो। अनि त्यो विद्यालय चल्ने क्रममा पछि शिक्षामा दर्ता हुनुपर्छ अथवा दर्ता प्रक्रियामा नआएका विद्यालयलाई बन्द गर्ने आउने क्रममा त्यो विद्यालयले प्रक्रियागत रूपमा दर्ता गर्न सकेन। त्यसपछि त्यो विद्यालय बन्द भयो। त्यसपछि हामी फेरि एकजना सागर आचार्य र म लगायत भएर फेरि त्यसकै पारिपट्टि एउटा साबिकको लक्ष्मीपुर 9मा, वार्ड नम्बर 9मा हामीले विद्यालय सुरु गरेका थियौँ र त्यो पनि पढाउँदै जाने क्रममा त्यो पनि अघि बढ्न सकेन। बिचमा विभिन्न समस्याहरू आए, त्यही दर्ताकै प्रक्रियामा जान सकिएन। त्यो कारणले गर्दाखेरि त्यहाँ पनि थाती राखेर त्यसपछि विभिन्न होम ट्युसनहरू अनि मैले धरानमा पनि पढाएँ, काठमाडौँ बस्दाखेरि काठमाडौँ बसाइमा काठमाडौँ पनि पढाएँ, अनि लक्ष्मीपुरमा फेरि होम ट्युसनहरू गराएँ। त्यसरी अघि बढ्दै गएछ पढाउने कुराहरू।
सर, काठमाडौँसम्म पुगेर पनि यहाँले अध्यापन गराउनु भयो भनेपछि त जीवनका सङ्घर्षका पाटाहरू त हजुरसँग त खापिएर बसेका छन्।
एकदम बरगल्ती सर, एकदम नागबेली जस्तै बटारिएर रहेका छन् जीवनका सङ्घर्षहरू। काठमाडौँ करिब म 47 सालमा एसएलसी दिएर काठमाडौँ प्रवेश गरेको। त्यसपछि 63सम्म लगभग लगभग बिचमा यता इलाम आउँदै म 63सम्म काठमाडौँमै थिएँ भन्दाखेरि त्यो बिचमा कति वर्ष भए, त्यो वर्ष मैले काठमाडौँमा म सङ्घर्षरत थिएँ।
47देखि 63सम्म।
हजुर हजुर, 62 63सम्मको बिचमा आउनु जाने क्रममा म त्यही ठाउँमा सङ्घर्ष गरिरहेको थिएँ। मैले त्यो ठाउँमा ठेलामा फलफुल बेच्नेदेखि लिएर रिसर्च अफिसरमा विभिन्न प्रोजेक्टहरूमा काम गर्नेदेखि लिएर विभिन्न सामाजिक संस्थामा काम गर्नेदेखि लिएर विभिन्न आध्यात्मिक संस्थामा काम गर्नेदेखि लिएर धेरै किसिमका सामाजिक सेवा, निजी व्यवसायहरू, विभिन्न प्रिन्टिङ प्रेसहरू, विभिन्न होटल व्यवसायहरू, करिब करिब 50-60वटा संस्थाहरू, अर्ध संस्था, व्यक्तिगत संस्था मा काम गर्दै आएको अनुभव छ सर मसित। विभिन्न किसिमको व्यवसाय गरेको छु।
यो यत्रो धेरै अनुभव, यत्रो धेरै सङ्घर्ष गरिरहँदाखेरि यहाँले जीवनलाई एउटा सही मार्गमा अथवा चाहिँ अब्बल दर्जाको उत्कृष्ट कर्मचारीको रूपमा पनि आफूलाई पुर्याउन सक्नुहुन्थ्यो होला, अथवा कुनै सरकारी सेवामा पनि यहाँ पुग्न सक्नुहुन्थ्यो होला। त्यो किन भएन सर? किन गर्नु भएन कि?
हो सर, वास्तवमा तपाईँले अत्यन्त सही क्वेसन गर्नुभयो। म जुन बेला एसएलसी दिने समय थियो मेरो, म विद्यालयको पनि प्रथम, दोस्रो, तेस्रो हुँदै प्रतिस्पर्धामै कक्षा 1देखि कक्षा 10सम्म मैले सरकारी विद्यालय पढेर आएको, सरस्वती मावि, ज्योति मावि जो लक्ष्मीपुरका अहिलेको विद्यालयहरू। म अब्बल विद्यार्थीमै रहन्थेँ त्यतिखेर। म एकचोटि दोस्रो भयो भने अर्कोचोटि तेस्रो, एकचोटि प्रथम भयो भने अर्कोचोटि दोस्रो, त्यसरी प्रतिस्पर्धामा रहेको विद्यार्थी र तीक्ष्ण बुद्धि भएको विद्यार्थीको रूपमा रहेको थिएँ म। र एसएलसी चाहिँ मैले सेकेन्ड डिभिजनको करिब करिब नेर नेर मात्रै पास गर्न सकेँ। विभिन्न समस्याहरू थिए, घरायसी समस्याहरू थिए, एउटा सामान्य परिवार थियो। साँच्चै भन्नुपर्दा बुवा आमाहरू अशिक्षित हुनुहुन्थ्यो। त्यो एउटा अशिक्षित परिवारमा रहँदै गर्दाखेरि एउटा परिवारले दिने प्रेरणाहरू अलिक कमी हुँदो रहेछ होइन। र त्यसपछि मैले घरको आर्थिक अवस्थाले गर्दा त्यसरी निरन्तर रूपमा पढ्न पाइनँ, बिचमा समस्याहरू आए होइन। र त्यो बिचमा म सँगसँगै सहपाठी साथीहरूलाई पनि म अध्ययन गराउँथेँ, निजी ट्युसनहरू होइन। म 10 पढेर 10कै विद्यार्थीलाई पनि ट्युसन पढाउँथेँ। त्यसरी आफूलाई चाहिँ एउटा अब्बल एउटा ज्ञान भएको व्यक्ति हो भन्ने दर्ज गराउन सक्थेँ। र त्यतिखेर एउटा के गल्ती भएछ भने मैले शिक्षा आयोग दिनुपर्ने रहेछ क्यार, अनि लोकसेवामा पनि मैले समय दिन सकिनँ। त्यतातिर यदि नजर पुर्याएको भए मेरो त्यो बेलाको दिमागलाई विचार गर्दा म निकाल्न सक्ने रहेछु। यद्यपि अहिले पनि यदि उमेरले दिने भने र म त्यो लाइनमा जाने भने चाहिँ म तपाईँको शिक्षा आयोग, लोकसेवा आयोग अहिले पनि पास गर्न सक्छु जस्तो लाग्छ सर। तर अब समय धेरै ढिलो भइसक्यो होइन। अब मैले गरेका समयलाई चिन्न नसकेको पनि होला सायद, त्यो मैले त्यता जान सकिनँ, नभए म मेरा विभिन्न सहपाठी साथीहरू अहिले माथिल्लो दर्जामा हुनुहुन्छ होइन, शिक्षण पेसामा पनि माथिल्लो दर्जामा हुनुहुन्छ, निजामती सेवामा पनि धेरै माथि हुनुहुन्छ, मन्त्रालयमा सम्म पुग्नु भएको छ, सचिवसम्म हुनुभएको छ। र त्यो चाहिँ मैले समयलाई चिन्न नसकेको, मसित क्षमता हुँदाहुँदै पनि चिन्न नसकेको एउटा पोइन्ट भयो। र दोस्रो चाहिँ पारिवारिक पृष्ठभूमि पनि हुनुपर्छ कि हामीले यस्तो गर्नुपर्छ भविष्यमा, यो क्षेत्रमा जाँदा राम्रो भन्ने एउटा प्रेरणा दिने व्यक्तिको अभाव पनि होला सर सायद। त्यसले गर्दाखेरि आफूसँग क्षमता हुँदाहुँदै पनि त्यो पाटोबाट चाहिँ पछि परिएको हो जस्तो लाग्छ मलाई।
यहाँले पारिवारिक कुरा गरिरहँदाखेरि यहाँको जन्म ठ्याक्कै कुन ठाउँ, त्यो पनि हामी जान्न इच्छुक भइरहेछौँ।
हजुर, मेरो जन्म साबिकको लक्ष्मीपुर 7, अहिलेको सूर्योदयतिर, जसलाई लक्ष्मीपुर गाविस भन्छौँ हामी। लक्ष्मीपुर समग्रमा गाविसको नामाकरण पनि त्यही वार्डबाट भएको भन्ने भनाइ छ होइन। लक्ष्मीपुर भन्ने बित्तिकै कुन त भन्दा साबिकको लक्ष्मीपुर 7, अहिले त अब 13मा अरू पनि वार्ड छन् होइन, सूर्योदय 13मा अरू पनि वार्ड पर्छन्।
9, 3 र 7 गरी 13 भयो। त्यसमा पनि 7 जुन स्थानमा म जन्मेँ लक्ष्मीपुर 7मा पहिलेको साबीको, त्यसैलाई नै लक्ष्मीपुर भनिन्थ्यो र त्यसैलाई लक्ष्मीपुर भनेको आधारबाट लक्ष्मीपुरको पहिलेको गाविसको नामै नामाकरण भएको, त्यही लक्ष्मीपुर 7मा मेरो जन्म भएको छ।
यहाँले सङ्घर्ष गरिरहँदा यत्रो धेरै हामीले कहानी सुनिरहँदाखेरि अब गाउँको परिवेश पनि अलिकति फरक थियो होला त्यो बेला, होइन?
हजुर।
परिस्थितिले पनि अलिकति परिवेशलाई फरक बनाइदिन्छ। तपाईँले त्यो सङ्गत भेट्नु भएन, पहिल्याउनु भएन कहिले?
सर, अब यस्तो छ, सङ्गत पहिलाउन सकिएन, किनभने सङ्गतले मान्छेलाई महान बनाउने हो, होइन? अब बिहानको एक बारी घाँस काटेर जङ्गल गएर घाँस लिएर आएर अनि त्यसपछि विद्यालय गएर फेरि आएर खाजा खाएर टक्क लुगा फेरेर अनि फेरि जङ्गल गएर घाँस काटेर अनि आएर अनि टुकी बत्तीमा, त्यतिखेर बिजुली बत्तीको पनि त्यति राम्रो अवस्था थिएन, टुकी बत्तीमा तपाईँको आँखाभरि कालो बनाएर चाहिँ कोठाभरि कालो बनाएर पढ्ने जमानाका मान्छे भनौँ न हामी, पुरानै अवस्था थियो त्यतिखेर। त्यो अवस्थामा त्यसरी त्यस्तो खालको सङ्गत, प्रेरणा, सङ्गति मिलेन नै भन्नुपर्छ सर। अब कतिपय अवस्थामा त आफ्ना कमी कमजोरी पनि हुन्छन्, होइन? सधैँ हामीले समयलाई दोष दिइराख्नु भन्दाखेरि पनि समाजलाई, नेतृत्वलाई, सबै कुरालाई दोष दिनुभन्दा पनि हामीमा पनि कतिपय कमी कमजोरी हुन सक्छन्। हामीले समयलाई चिन्न नसकेको र त्यो समयलाई चिन्न नसकेर अघि बढ्न नसकेका थुप्रै कमी कमजोरी हुन्छन् होला। ती कमी कमजोरी व्यक्तिगत रूपमा मेरा पनि भए होलान्, तर यथार्थमा त्यतिखेरको परिवेश, समय, घरको अवस्था यावत कुराहरूले गर्दाखेरि चाहिँ जसरी अघि बढ्न सकिन्थ्यो त्यसरी अघि बढ्न सकिएन।
अहिले आफूले गरिरहेको, आफूले भोगिरहेको यो दिनचर्या जुन स्टार्टिङमा भन्नुभयो, यो गरिरहँदा एउटा व्यवसाय पनि हो हजुर, होइन?
हजुर।
व्यवसाय गरिरहँदाखेरि आफूले आफैलाई जीवनको सङ्घर्षहरू सम्झिरहँदाखेरि आफूले आफूलाई कहाँनिर असन्तुष्टि लाग्छ अथवा कहाँनिर सन्तुष्टि भएँ म भन्ने लाग्छ, के छ?
यस्तो छ सर, यो सन्तुष्टि भन्ने विषय भनेको यो बाहिरी पदार्थमा छैन वास्तवमा। यो एउटा त चेतनाको कुरा पनि हो, अर्को अन्तर्मनको कुरा पनि हो, यो मनसँग जोडिएको हुन्छ। सफलता, सन्तुष्टि भन्ने कुराहरू मनसँग जोडिएको हुनाले मनको सन्तुष्टि नै सबभन्दा ठुलो सन्तुष्टि हो। यदि हामी मनलाई चाहिँ सधैँ खुसी राख्न सक्यौँ, होइन सर, र सदा स्वतस्फूर्त रूपमा हाँसी खुसी जीवनयापन गर्न सक्यौँ भने चाहिँ हामीले त्यसलाई सफल भएको पनि ठान्नुपर्छ। किनभने सफलताको मापनको सूचक बाहिरी पदार्थ अनि बाहिर भौतिक संरचना मात्र होइन, आत्मसन्तुष्टि पनि एउटा सफलताको सूचक हो। सफलताको बाहिर देखिने आवरणमा देखिएको सफलताको माथि शिखरमा पुगेर पनि मनदेखि हारियो भने, होइन, मनलाई जित्न सकिएन भने त्यसलाई पनि सफलता मानिँदैन सर। सफलताको सूचक भनेको आत्मसन्तुष्टि सबभन्दा ठुलो हो। त्यसले गर्दाखेरि जीवनका विभिन्न अवयवहरूमा आफूलाई जाँच गर्दा कसैमा ल्याउँदाखेरि म त्यसरी निराश हुनुपर्ने, असफलै भएको भन्नु ठान्दिनँ सर। कतिपय पाटाहरू हुन्छन्। म आजसम्म त्यसरी लथालिङ्ग भत्ताभुङ्ग भएर आफ्नो जीवनलाई हिँडाएको जस्तो लाग्दैन। त्यो पाटोबाट एउटा सचेत नागरिकको रूपले कतै पनि बेदागी भएर जीवनयापन गरिराखिएको छ, कसैले प्रश्न चिन्ह फलानु व्यक्ति यस्तो भनेर समाजले औँला ठडाउन नपाएको अवस्थालाई मध्यनजर गर्दाखेरि त्यो पनि एउटा सन्तुष्टिको पाटो हो। त्यसलाई पनि मैले सफलताको रूपमा लिएको छु।
एकदम सचेत नागरिक भएर सबल तरिकाले आफ्नो हैसियतमा, आफ्नो चाहिँ क्षमतामा, आफ्नो सन्तुष्टिमा बाँच्नु पाउनु पनि एउटा सफल नागरिक नै हो नि, होइन?
हजुर।
सफल जीवनयापनै हो।
एकदमै सर, एकदमै।
यो विभिन्न कुरा हामी गर्दै जानेछौँ, अझै धेरै हामी यहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ।
हजुर।
हजुर त एउटा साहित्यकार पनि हुनुहुन्छ। साहित्य एउटा समाजको दर्पण पनि हो अनि एउटा चेतनशील नागरिक, एउटा सक्षम व्यक्ति, जीवन सङ्घर्ष अनुभव भएको व्यक्तिले साहित्य सिर्जना गर्दा पक्कै पनि तपाईँको साहित्य सिर्जनाले प्रत्येक व्यक्ति, प्रत्येक ठाउँ, प्रत्येक वस्तुलाई छोएको होला।
हजुर।
हामी अब यो भावुक भएर कुराकानी गरिरहँदा एउटा साहित्य सुन्न मन लाग्यो।
हस् सर, धन्यवाद। मैले केही साहित्यहरू कलेक्सन गरेको छु। ती कैद गरिएका सङ्ग्रहहरूमध्ये म पहिलो रचना यहाँलाई एउटा गजल नै सुनाउँछु। म साहित्यका धेरै विधामा कलम चलाउँछु। गजल, मुक्तक, हाइकु, सेन्यु, होइन, जापानिज शैलीको कविता, ताङ्का, त्यसपछि कवितामा पनि केही तपाईँको छन्दात्मक कविता, केही पद्यात्मक कविता, धेरै विषयमा कलम चलाउँछु। यद्यपि गजल मुक्तकमा विशेष कलम चलाउँछु। त्यसमध्ये एउटा गजल सुनाउनु पर्दा म पहिलो गजल यहाँलाई सुनाउन चाहन्छु। गजलका शेरहरू यस प्रकार छन्। समय बेठिक चल्न खोज्दा म ठिक हुन खोजेँ। समय बेठिक चल्न खोज्दा म ठिक हुन खोजेँ, तिमीले केमिकल रोज्यौ, म अर्ग्यानिक हुन खोजेँ। समय बेठिक चल्न खोज्दा म ठिक हुन खोजेँ। आँखा फरक पर्यो तिम्रो, मेरो सोच फरक पर्यो। आँखा फरक पर्यो तिम्रो, मेरो सोच फरक पर्यो। आँखा फरक पर्यो तिम्रो, मेरो सोच फरक पर्यो। तिमी स्वार्थी हुन खोज्दा म सामाजिक हुन खोजेँ, तिमीले केमिकल रोज्यौ, म अर्ग्यानिक हुन खोजेँ। समय बेठिक चल्न खोज्दा म ठिक हुन खोजेँ। एक चिम्टी खुसीको खातिर कति बन्नु दास अरूको। एक चिम्टी खुसीको खातिर कति बन्नु दास अरूको। एक चिम्टी खुसीको खातिर कति बन्नु दास अरूको। जिन्दगीको लगानीकर्ता आफै मालिक हुन खोजेँ, तिमीले केमिकल रोज्यौ, म अर्ग्यानिक हुन खोजेँ। समय बेठिक चल्न खोज्दा म ठिक हुन खोजेँ। एउटै साथ थियो तिमी हामी एक हुनलाई छेक्ने। एउटै साथ थियो तिमी हामी एक हुनलाई छेक्ने। एउटै साथ थियो तिमी हामी एक हुनलाई छेक्ने। तिमी शासक बन्न खोज्यौ, म नागरिक हुन खोजेँ। तिमी शासक बन्न खोज्यौ, म नागरिक हुन खोजेँ। तिमी स्वार्थी हुन खोज्दा म सामाजिक हुन खोजेँ। तिमीले केमिकल रोज्यौ, म अर्ग्यानिक हुन खोजेँ। अन्तिम शेर। अब प्रयास असफल हुनेछ मलाई भेट्ने तिम्रो। अब प्रयास असफल हुनेछ मलाई भेट्ने तिम्रो। अब प्रयास असफल हुनेछ मलाई भेट्ने तिम्रो। म प्रत्यक्षलाई छोडी समानुपातिक हुन खोजेँ। तिमीले केमिकल रोज्यौ, म अर्ग्यानिक हुन खोजेँ। तिमी स्वार्थी हुन खोज्दा म सामाजिक हुन खोजेँ।
आहा सर, कति राम्रो गजल। यो भनिन्छ साहित्यकारहरू भावनामा कहिलेकाहीँ डुबेर लेख्छन्, कहिलेकाहीँ यथार्थमा भोगाई अनुभवमा लेख्छन्, हैन, कुनै सिचुएसनलाई क्रिएट गरेर लेख्छन् अथवा काल्पनिक कुरा लेख्छन्। यो गजल कस्तो अवस्थाको लेखन हो?
यो यसो हुन्छ सर, साहित्यको बारेमा म थोरै यहाँलाई जानकारी गराउँछु आफूले बुझेसम्म। हामीभित्र दुईटा मस्तिष्क छन्, एउटा दायाँ मस्तिष्क छ, अर्को बायाँ मस्तिष्क छ, राइट ब्रेन र लेफ्ट ब्रेन। अब साहित्य के हो भन्ने परिभाषा खोजिरहँदा विभिन्न व्यक्तिले विभिन्न तरिकाले यसको परिभाषा गरेको देखिन्छ। मेरो विचारमा साहित्य भनेको राइट ब्रेन अथवा दाहिने मस्तिष्कमा सिर्जित विभिन्न सृजनशीलतामध्येको एउटा सृजनशीलता हो साहित्य। जस्तै दाहिने मस्तिष्कद्वारा सृजित हुने भाव, समवेदना, प्रेम, होइन सर, साधना, ध्यान, तप, जप, यी सबै कुराहरू दाहिने मस्तिष्कद्वारा हुने गर्छन्। र जब हामीभित्र दायाँ मस्तिष्क सक्रिय हुन्छ तब हामीभित्र भाव, उद्वेग, समवेदना, संवेदना, प्रेम, स्नेह, यी विभिन्न कुराहरू उत्पत्ति हुने क्रममा त्यहीँबाट पनि साहित्य सिर्जना भएको हुन्छ, सङ्गीत पनि त्यहीँबाट सिर्जना भएको हुन्छ। त्यसले गर्दा यो दायाँ मस्तिष्क सक्रिय भएको बेला उत्पन्न हुने भाव त्यो यथार्थ पनि हुनसक्छ, त्यो काल्पनिक पनि हुनसक्छ, त्यो वस्तुगत पनि हुनसक्छ, होइन? त्यसले गर्दा अहिले भर्खरै सुनाएको मैले गजल यो एउटा दाहिने मस्तिष्कको एउटा उपज हो, यो एउटा सृजनशीलता हो। त्यसले गर्दा यसको केही प्रतिशत चाहिँ मेरो व्यक्तिगत जीवनसँग सत्य पनि छ सर। यी शेरहरूले जीवनका उतार चढावहरूलाई केही रूपमा अलिकति मेरो जीवनसँग नजिक उद्बोध गरेका छन् यी शेरहरूले सर।
अब यो जीवनको कुरा गरिरहँदाखेरि
केही सत्यता पनि छ।
हजुर पक्कै पनि एउटा परिवार, अघि आफू जन्मिएको परिवारको कुरा भयो, अब आफूले बनाएको परिवार पनि त होला है।
हजुर हजुर हजुर।
हजुरको आफूले बनाएको परिवारको विषयमा सुन्नुहोस्।
मैले बनाएको परिवार, म एकबाट हामी तीन भएका हौँ होइन सर। अनि मेरो एकजना श्रीमती, एकजना छोरा। पढाइको सिलसिलामा, विभिन्न किसिमको व्यवहारिक जीवनको सिलसिलामा हामी करिब 10-12 वर्ष अघिदेखि नै सँगसँगै हुन सकेका छैनौँ। केही वर्ष अगाडि मेरो नानी झापाको तपाईँको जयपुर मार्बीमा पढ्थ्यो 9-10को सिलसिलामा, र श्रीमती पनि एउटा पेसा गर्दै त्यहीँ बसेकी थिइन् नानी पढाउने सिलसिलामा, म फिकलमा, अनि नानी र छोरा झापामा।
हो।
नानी केही समय 1-2 वर्ष करिब बिरामी भएको कारणले गर्दाखेरि पढाइमा अलिकति बाधा भयो र त्यसपछि उपचारको सिलसिलामा भारत जानुपर्ने तय भयो। अनि त्यो उपचार अलि गर्दै जाँदाखेरि अलिकति उसको सुधार उन्मुख अवस्था भएपछि अनि ऊ सानैदेखि अलिकति धार्मिक सङ्गतमा हुर्किएको हुनाले होइन, सामाजिक आफ्नो पारिवारिक पृष्ठभूमिमा धार्मिक सङ्गतमा हुर्केको हुनाले उसले गुरुकुल पढ्ने आफूले उद्देश्य बनाएकोले अहिले भारतको गुजरातमा ऊ गुरुकुल शिक्षालाई अध्ययन गरिराखेको छ।
हो।
र नानीले र नानीलाई सँगसँगै लिएर उनकी आमा पनि अब नानी सँगसँगै भएको कारणले गर्दाखेरि गुजरातकै एउटा कृष्ण प्रणामी मन्दिरको एउटा ट्रस्टको माध्यमद्वारा नानी पढ्दैछ।
नानीले कि? ए हजुर।
ऊ पनि त्यही मन्दिरमा सेवा गर्दै आमा छोरा त्यही ठाउँमा छन्, म यहाँ छु।
यो 10-15 वर्षको ग्यापमा परिवारसँग भेट नहुँदा अथवा परिवारसँगै नहुँदा कस्तो अनुभूतिहरू मनमा जाग्छन् सर?
होइन यस्तो सर, अब भौतिक रूपमा सँगै हुँदाहुँदै पनि कतिपय व्यक्तिहरूमा सामीप्यता हुँदैन होइन, र भौतिक रूपमा उपस्थिति नभएर अलिकति टाढा हुँदाखेरि पनि सबै व्यक्तिमा त्यो टाढापन हुँदैन, सामीप्यता भइरहेको हुन्छ। सामीप्यता भन्ने कुरो त्यो भौतिक शरीरसँग मात्रै सम्बन्ध छैन सर, भावनाको कुरा हो, प्रेमको कुरा हो होइन। त्यसले गर्दाखेरि कतिपय अवस्थामा सँगसँगै नभए पनि मनले सँगै हुन सकिन्छ। त्यसले गर्दाखेरि म चाहिँ सानैदेखि परिवार छोडेर हिँडेको, एक्लै सङ्घर्ष गरेको व्यक्ति भएको कारणले गर्दाखेरि हो, परिवारसँगै हुँदा र नहुँदाका केही पक्षहरू व्यवहारिक रूपमा अप्ठ्यारा छन् होइन। एक्लै गर्नुपर्दा र समूह परिवार मिलेर गर्दाका कुरा र परिवारसहित गर्दा हुने सहज र परिवारविहीन भएर हुँदा गर्ने असहज त्यो आफ्नो बाटोमा छन्। यद्यपि एक्लै सङ्घर्ष गर्दै लामो समय एक्लै नै जीवनयापन गरेको हुनाले र जीवनका धेरै वसन्तहरू चाहिँ एक्लै सङ्घर्षमा बितेको हुनाले त्यसरी एक्लै बसेर गर्नुपर्दा त्यस्तो तितो अनुभव र तितो वस्तुगत स्थिति मलाई लाग्दैन, त्यस्तो छैन, त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि मैले यसलाई सहज रूपमा लिएको छु, सहज रूपमा स्वीकारेको छु र जीवनमा आउने यस्ता कुराहरू सहज हुन्छन् र बनाउनुपर्छ भन्ने कुरा लाग्छ सर मलाई।
अब परिवारसँग चाहिँ पुनर्मिलन हुने कुरा अथवा फेरि सँगै हुने कुराले कहिलेकाहीँ आफूलाई पिरल्छ कि पिरल्दैन अथवा त्यो कल्पना गर्नुहुन्छ कि हुन्न के छ?
त्यस्तो खासै कल्पना गर्दिनँ सर म त्यस्तो खासै कल्पना गर्दिनँ। त्यो सबै समयका कुराहरू हुन्, समय आएपछि सबै कुराहरू ठिक हुन्छ। समयले नै हामीलाई अब कहिले कहाँ लगेर पछार्छ, कहिले फेरि राम्रो ठाउँमा लगेर पनि राख्छ होइन। त्यसले गर्दाखेरि त्यो समयको दौडानमा हुने कुराहरू हुन्, सबै ठिक हुन्छ भन्ने आशावादी पक्षमा जान्छु सर। म आशावादी छु हरेक कुरामा।
हरेक कुराले आशा जगाइरहेको छ।
हजुर, म आशावादी नै छु।
अब यो आशाको कुरा गरिरहँदाखेरि आशासँग सम्बन्धित भएर अथवा कुनै परिकल्पना गरेर सिर्जना गर्नुभएको केही छ सर?
ठ्याक्कै अब त्यो हजुर सर, अब यसलाई आशावादी नै भनौँ, एउटा मुक्तक म सिर्जना गर्दैछु यहाँलाई है। थोरै निराशा त देखिन्छ, तर यसले अन्तिममा आशावादीकै पृष्ठपोषण गर्छ। एउटा मुक्तक सुन्नु है त सर। म पनि गर्थेँ प्रगति धेरै, रोजगार नभएर मात्र हो। म पनि गर्थेँ प्रगति धेरै, रोजगार नभएर मात्र हो। अगाडि पढ्थे अप्सरा परी, अनुहार नभएर मात्र हो।
ओहो।
म पनि गर्थेँ प्रगति धेरै, रोजगार नभएर मात्र हो। अगाडि पढ्थे अप्सरा परी, अनुहार नभएर मात्र हो। मेहनतले मात्र हुँदैन हजुर, समयले साथ दिनुपर्छ।
मेहनतले मात्र हुँदैन हजुर, समयले साथ दिनुपर्छ। देखेकै थिएँ हजारौँ सपना साकार नभएर मात्र हो, देखेकै थिएँ हजारौँ सपना साकार नभएर मात्र हो।
आहा, अत्यन्तै सुन्दर आशावादी हामीले मुक्तक सुन्यौँ। सर, यो साहित्य सिर्जना गर्दै गर्दाखेरि साहित्यका विभिन्न पाटाहरू छन्, विभिन्न कुरा विभिन्न रसमा यहाँले सिर्जना गरिरहनु भएको छ।
हजुर।
कुन विधा आफूलाई लेख्दै गर्दाखेरि सन्तुष्ट लाग्छ?
अब साहित्यका धेरै रसहरू हुन्छन् सर, होइन? भाव रस हुन्छ, करुण रस हुन्छ, श्रृङ्गार रस हुन्छ, विभिन्न किसिमका रसहरूमध्ये त्यो समयले कुन रस सिर्जना गर्छ त्यही रसमा आधारित रहेर सिर्जना गरिन्छ, होइन? अब अलिकति व्यथिति विसङ्गतिले च्यापेको बेला त्यही किसिमका रसहरू निस्केर त्यही किसिमको सिर्जना निस्किन्छ। अलिकति संसारसँग चाहिँ असन्तुष्ट रहेको बेला अथवा विसङ्गति विकृति सामाजिक कुरीतिसँग असन्तुष्ट रहेको बेला त्यही आक्रोशका सिर्जनाहरू निस्किन्छन् भने विभिन्न समयले विभिन्न किसिमका सिर्जनाहरू जन्म गराउँछ, होइन? त्यसले गर्दाखेरि त्यो समयको परिस्थितिलाई क्याप्चर गरेर म लेख्ने गर्छु सर। जस्तै कसले कसरी सिर्जना गर्छन् भन्ने कुराहरू पनि बडा रमाइला हुन्छन्। म केही महिना अगाडि साइकलमा चरपटे बेच्थेँ, मोबाइल चरपटे। उकालोमा साइकल घिसार्दै गर्दा पनि कुनै कुरा अकस्मात फुर्यो भने साइकललाई ब्रेक लगाएर अनि म मोबाइलमा नोट गर्ने गर्थेँ साहित्यहरू। जति बेला फुर्छ सर म तुरुन्त नोट गर्थेँ। बाटोमा हिँड्दाखेरि पनि म नोट गर्ने गर्छु साहित्यहरू, अनि त्यसलाई पछि घरमा गएर चाहिँ रफ गर्ने गर्छु। त्यसरी अकस्मात कहाँ हिँड्दा कुन बेला कसरी के फुर्छ नि त त्यसलाई क्याप्चर गरिहाल्छु सर। त्यो जुनसुकै रसको पनि हुनसक्छ, जुनसुकै विधाको पनि हुनसक्छ। र विधागत रूपमा चाहिँ अहिले चाहिँ म ज्यादा मुक्तक र गजल नै समय राखेको छु सर विधागत रूपमा। तिनै कुराहरूले ज्यादा सन्तुष्टि पनि दिन्छ र अहिले त तत्काल मलाई गजलले नै बेसी सन्तुष्टि दिन्छ सर।
अब एउटा साहित्यकार भइरहँदा, एउटा शिक्षक भइरहँदा अनि एउटा व्यवसायी भइरहँदा र जीवनमा धेरैवटा अध्यायहरू थपिरहँदा, सङ्घर्षको विभिन्न बोझहरू उचालिरहँदा, खेपिरहँदा अनि एउटा सफल व्यक्ति भएर जीवनयापन गरिरहँदा यो राजनीतिलाई कसरी निहाल्नु भएको छ? तपाईँले 2047 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको मान्छे, यो बिचमा धेरै परिवर्तनहरू भए, इतिहास पनि तपाईँले धेरै पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
सर, राजनीति आफैमा एउटा राजनीतिको अर्थ नै यही शब्दभित्र छ। राजनीति नीतिहरूको राज, नीतिहरूको राजा, राजनीति नीतिहरूको राजाको रूपमा राजनीतिलाई लिनुपर्ने। तर हामीले देखिरहेको राजनीति, हामीले देखिरहेको, हामीले भोगिरहेको राजनीति त्यो नीतिको राजा नभएर कता कता राजनीतिले त्यो नीतिलाई अपहरण गरेको हो कि अथवा राजनीति हाँक्ने प्रशासकहरूले, राजनेताहरूले त्यो नीतिलाई अपहरण गरेको हो कि जस्तो लाग्छ सर। सरस्वती हेर्दा नीतिले चाहिँ बाँध्नुपर्ने होइन, तर नेताहरूले बाँधिरहेको अवस्था छ। त्यसले गर्दा म चाहिँ राजनीति कस्तो हुनुपर्ने हो, कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ भने जुन रामराज्यको परिकल्पना हामी गर्छौँ, जुन रामले त्यो समयमा राजनीति गरेका थिए, जुन कृष्णले त्यो समयमा राजनीति गरेका थिए, होइन, कृष्णले गरेको कूटनीति, रामले गरेको राजनीति आफैमा एउटा महत्त्वपूर्ण सूचना, महत्त्वपूर्ण सन्देशहरू हुन् अहिले राजनीति गर्ने व्यक्तिहरूको लागि यदि त्यसलाई अनुसरण गर्ने हो भने। रामले कुनै पनि प्रजाहरूलाई दुःख नदिइकन राजनीति गरे, होइन, नीतिले विधिले शासन गरे। तर हाम्रा शासकहरूले, हाम्रा राज्य सत्ता चलाउनेहरूले चाहिँ विधिले भन्दा पनि, होइन, अहङ्कारले कतिपय अवस्थामा राज्य चलाएको देखियो, जसको परिणामस्वरूप सारा रैतीहरूले, जनताहरूले सुशासन पाउन सकेनन्, होइन, भ्रष्टाचार तपाईँको उन्मूलन हुन सकेन। त्यसले गर्दाखेरि अब राजनीति चाहिँ जस्तो हुनुपर्थ्यो सर, त्यस्तो सुराजनीति भएको जस्तो मलाई चाहिँ लाग्दैन। र आशा गरौँ, त्यो पनि मैले अघि भनिसकेँ, हामी आशावादी हुनुपर्छ भनेर। अब समय क्रममा यो राजनीति हामीले खोजे जस्तो राजनीति हुन सक्ला होइन।
प्रश्न छिटो छिटो उत्तर चाहन्छौँ त्यसमा, त्यो एउटा खेल छ हाम्रो यो कार्यक्रमको फर्मेटभित्र।
हजुर।
त्यो खेल खेल्छौँ।
हुन्छ सर।
तयार हुनुहुन्छ सर?
ठिक छ, तयार छु सर।
अब यो जीवन सङ्घर्षका कुराहरू सुन्दै गर्दा मलाई पहिलो सोध्न मन लागेको,
हजुर सर।
विवाहलाई कसरी लिनु भएको छ यहाँले?
हजुर सर।
विवाहलाई कसरी लिनु भएको छ?
विवाह दुईटा आत्माबीचको मिलन हो सर। दुईटा आत्माबीचको मिलन हो।
यो अनिवार्य हो?
यो अनिवार्य छैन सर, किनभने एउटै आत्मा पूर्ण आत्मा हुन्छ र त्यो पूर्ण आत्मा आफ्नो जीवन बाँच्नको लागि काफी छ। तर यदि त्यो एउटा आत्मासँग अर्को कुनै आत्मा सहकार्य गर्न आउँछ भने र पुनर्मिलन हुन्छ भने त्यो पनि उपयुक्त हो, तर त्यस्तो जरुरी छैन सर। किनभने मैले अघि भनिसकेँ, विवाह दुईवटा आत्माको मिलन हो, तर आत्मा स्वयं फेरि एक्लै पनि पूर्ण छ। त्यो पूर्ण चिजलाई अर्को कुनै चिज आएर पूर्ण गराइराख्नु पर्दैन, त्यो स्वयं आफै पूर्ण छ। तर यदि पूर्ण पूर्ण चिजहरूको मिलन हुन्छ भने त्यो फेरि पूर्णतामै विलिन हुन्छ। त्यसले गर्दाखेरि विवाह सर त्यस्तो जरुरी छ जस्तो मलाई लाग्दैन।
अनि समाज कसरी हेर्नुहुन्छ समाजलाई?
अनि समाज अब ठिकै हो सर, अघिको प्रश्नको त्यो उसमा रियाक्सन आयो होइन। समाज भनेको त सबै मिलेर सबै सहकार्य गर्ने एउटा सबैको सहअस्तित्व एकै ठाउँमा मिल्ने एउटा साझा चौतारी हो सर। तपाईँले पनि बाँच्न पाउनुपर्छ, मैले पनि बाँच्न पाउनुपर्छ, हाँस्न पनि पाउनुपर्छ र समाज हाँस्न मात्रै होइन सर, दिल खोलेर रुन पनि पाउनुपर्छ। त्यो हाँसो, त्यो रुवाई, आवेग, उत्तेजना, द्वेष सबैको एउटा सम्मिश्रण समाज हो र समाज सहअस्तित्वको एउटा स्थल हो। त्यहाँ सबैले सहअस्तित्वमा सहकार्य गरेर बाँच्न पाउनुपर्छ।
आफूलाई साह्रै दुःख पर्यो भने के गर्नुहुन्छ?
हजुर। मैले अघि नै भने सर, हामीभित्र दुईवटा चाहिँ ब्रेन हुन्छ। त्यो राइट ब्रेनलाई यदि एक्टिभ गर्ने हो भने र म आफूलाई दुःख पर्दाखेरि त्यो राइट ब्रेनलाई एक्टिभ गर्न सक्छु। म एउटा आध्यात्मिक तत्त्वज्ञानलाई पनि बोध गरेको मान्छे हुनाले म समाधिस्थ भएर साधना गर्न सक्छु। म आत्मतत्त्वको ध्यान गरेर आफूलाई चाहिँ दुःखबाट निवृत्त गराउन सक्छु। किनभने दुःखको निवृत्त गर्ने साधन नै साधना हो, योग हो।
मान्छे किन स्वेच्छाले मृत्युवरण गर्छन् होला, के लाग्छ?
त्यो आफ्नो आत्माको महत्त्वलाई बुझ्न नसकेर सर। आत्मा अत्यन्त महत्त्वपूर्ण चिज हो र हामी वास्तवमा शरीर होइनौँ, हामी आत्मा हौँ। र त्यो व्यक्ति जो आत्मदाह गर्छ, जसले आफ्नो आत्मालाई चाहिँ बिगार्छ, त्यो व्यक्तिले आत्माको मूल्य नबुझेको हो। म शरीर होइन, म आत्मा हुँ भन्ने चिजलाई नबुझेर म शरीर हुँ भन्ने चिजलाई उसले चाहिँ छेदन गर्न खोजेको हो। उसले बुझ्न सकेन शरीरभित्र हामीभित्र आत्मा पनि छ र आत्मा अजर अमर अविनाशी चिज छ। उसले शरीरको मात्रै नाश गरेको हो, आत्मा अजर अमर छ भन्ने कुरोलाई उसले बोध गर्न नसकेर, आत्मतत्त्वले बुझ्न नसकेर ऊ चाहिँ शरीरलाई आत्महत्या गर्छ व्यक्तिले। त्यो शरीरले आत्महत्या गरेको, आत्माले आत्महत्या गरेको होइन। र हामीले आत्महत्या भन्ने शब्दलाई पनि सच्याउनुपर्छ सर। आत्माको कहिले हत्या हुँदैन, शरीरको मात्रै हत्या हुने हो।
आफूले कहिले आफूलाई तिरस्कार भएको महसुस गर्नुभयो अथवा कसैले बढी प्रेम गरेको महसुस गर्नुभयो?
मैले आफूले आफूलाई तिरस्कार गरेको पनि महसुस गरेको छैन, त्यसरी बढी प्रेम गरेको पनि महसुस गरेको छुइनँ सर मैले। किनभने मैले प्रेमलाई हेर्ने अर्थ नै मेरो अलिक फरक छ, बेग्लै छ। त्यसले गर्दा हजुर।
कसरी हेर्नुहुन्छ? कसरी हेर्नुहुन्छ?
अब प्रेम सर, कतिपय प्रेमहरू चाहिँ घृणा गरेर पनि प्रेम हुन्छ। हामी चाहिँ माया गरेर मात्रै प्रेम हुन्छ भन्छौँ होइन, तर कतिपय अवस्थामा घृणा गरेर पनि प्रेम हुन्छ। हाम्रो दार्शनिक हुनुहुन्छ विकासानन्द गुरुजी, उहाँले भन्नुहुन्छ नेगेटिभिटीभित्र पनि ऊर्जा हुन्छ। तपाईँ टोयलेटलाई नेगेटिभ हेर्नुहुन्छ, तर यदि तपाईँले त्यहाँ पोजिटिभ खोज्नुहुन्छ भने त्यो टोयलेटबाट निकालिएको बायोग्यासलाई तपाईँको घरको किचनमा ग्याससम्म परिणत गरेर तपाईँले त्यस ग्यासबाट निस्किने खाना तपाईँको नेगेटिभ हो कि पोजिटिभ हो त? त्यसले गर्दाखेरि हामीले हरेक कुरालाई नेगेटिभ हेरिरहँदा त्यो नेगेटिभबाट पनि पोजिटिभ कुरा निस्केको हुन्छ भन्ने कुरोलाई हामीले जहिले बोध गर्नुपर्छ। तपाईँले यदि मलाई घृणा गर्नुहुन्छ भने होइन सर, त्यो घृणाबाट मैले त्यसलाई ऊर्जाको रूपमा लिएर जीवनलाई रूपान्तरण पनि गर्न सक्छु। त्यसले गर्दा सबै अवस्थामा घृणा गलत हुँदैन।
कतिपय अवस्थामा गरिएका घृणाले तपाईँलाई सफल बनाउन पनि सक्छ सर। त्यसले गर्दा म दुवै कुरालाई, घृणा र प्रेम दुवै कुरालाई आत्मसात गर्छु।
पैसालाई कुन रूपले बुझ्नु भएको छ यहाँले?
पैसा सम्भवतः साधन हो, तर यसो भन्दै गर्दाखेरि हामीसँग अघि मैले दुईटै कुरा गरेँ, आत्मा र शरीर छ। आत्मालाई बचाउन पैसा चाहिँदैन, तर शरीरलाई बचाउन पैसा चाहिन्छ। र यदि शरीर बचाउने क्रममा पैसाको अपुग भयो भने त्यो शरीरले मृत्युवरण गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा हामीलाई पैसा चाहिन्छ, तर मानवता जोगाउने कुरामा, आत्माको प्रबन्धन गर्ने कुरामा सबै ठाउँमा पैसा नै सर्वोपरि भनेर हामीले पैसाको पछि मात्रै लाग्नु हुँदैन। पैसाको पछिका मानवता, मानव हित, मानव दिव्योपदेश, हितोपदेशमा पनि हामीले अघि बढ्नुपर्छ। यही कुरा छ।
आफू के चिजमा बढी रमाउनुहुन्छ मनोरञ्जन गर्नु पर्यो भने?
म साहित्यमा पनि हास्यरसमा पनि अलिअलि कलम चलाउँछु सर। त्यसले गर्दा म हास्यरसलाई पनि प्रयोग गर्न सक्छु त्यो अवस्थामा। त्यसले गर्दाखेरि म स्वभावैले अलिक धेरै प्रतिभाहरू राख्न सक्छु। म लेख्न पनि सक्छु, म नाच्न पनि सक्छु, म गाउन पनि सक्छु, म लेख्न पनि सक्छु, म सामान्यतः गाउँछु पनि सर। त्यसले गर्दा आफूलाई कतिपय अवस्थामा नाचेर गाएर पनि म आफूलाई मनोरञ्जन दिलाउन सक्छु।
यो समाजमा हामीले बाँचिरहँदा, जीवनको यत्रो सङ्घर्ष, यत्रो अनुभव लिइरहँदा समय, भाग्य आफूलाई कुन रूपमा, कुन वस्तु अथवा कुन कुराले चाहिँ पछाडि अथवा अगाडि लगेको महसुस गर्नुहुन्छ?
दुवै कुरा महत्त्वपूर्ण छन् सर। समय पनि अत्यन्त महत्त्व छ, समय बलवान छ होइन। त्यसै गर्दा समयलाई त हामीले महत्त्व दिनु परिहाल्छ। र 50% त म भाग्यलाई पनि महत्त्व दिन्छु सर, किनभने भाग्यले साथ नदिकन तपाईँले जति नै महत्त्व, जति नै लगानी गर्नुहोस् समयलाई, त्यो समय सफलीभूत हुँदैन। तपाईँले भाग्यले पनि साथ दिनुपर्छ सर, किनभने भाग्य पनि महत्त्वपूर्ण चिज हो होइन। किनभने विभिन्न व्यक्ति, सफल व्यक्तिहरूले पनि शुभ मुहूर्त हेरेर आफूलाई सफलताको पक्षमा लान्छन्। हामीले विभिन्न परीक्षणहरू गर्दाखेरि विभिन्न वैज्ञानिकहरूले पनि शुभ मुहूर्त हेरेर विभिन्न चिजको परीक्षण गरेको देखिन्छ, शुभ साइत हेरिन्छ होइन। विभिन्न प्रधानमन्त्रीहरूले पनि हामीले राज्यारोहण गर्दाखेरि, राज्याभिषेक गर्दाखेरि पनि त्यो शुभ मुहूर्तलाई हेरेको देखिन्छ। भर्खरै पनि नवनिर्वाचित हाम्रो प्रधानमन्त्रीले पनि शुभ साइतलाई नै हेरेर गर्नुभयो। त्यसले पनि त्यो पनि कता कता भाग्यलाई नै सम्झेको हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा दुवै कुरामा ब्यालेन्स हुनुपर्छ सर। भाग्यले साथ दिएन भने तपाईँले समयसँग जति लडाइँ गर्नुहोस् तपाईँ विजय प्राप्त गर्नुहुन्न। दुवै कुरा परिपूरक हुन्। भाग्यले पनि साथ दिनैपर्छ सर, नभए सफल बन्न सकिँदैन।
अब अन्तिममा आफन्त हुनुहुन्छ होइन?
हजुर।
आफन्तहरू समाजमा व्यक्ति भइसके पछाडि पारिवारिक आफन्त, विभिन्न नाताहरू जोडिएका आफन्तहरू हुनुहुन्छ।
हजुर।
र समाजमा सङ्घर्ष गरिरहँदा अनि तपाईँ त अझ एक्लै सङ्घर्ष गरिरहनु भएको छ।
हजुर।
अब यो परिस्थितिलाई मध्यनजर गर्दाखेरि आफन्तले के चिजलाई महत्त्व दिएर हेर्दा रहेछ?
अत्यन्त महत्त्वपूर्ण क्वेसन गर्नुभयो सर। र यो यहाँले गर्नुभएको क्वेसनको उत्तर एउटा व्यक्तिले मेरो परिवार मसँग सम्बन्धित मात्रै रहनुभन्दा एउटा समाज कै केन्द्रबिन्दुको प्रश्न हो यो। यो प्रश्नमा एउटा सिङ्गो समाज समाहित भएको हुन्छ। एउटा व्यक्तिको सफलता, त्यही त मैले अघि भने नि, व्यक्तिको सफलतालाई हामी बाहिरी आवरणमा मात्रै हेर्ने गरेका छौँ। म कति सफल छु भन्ने कुरा मेरो बाहिरी आवरणलाई हेरिनु हुँदैन थियो, तर समाजले, परिवारले, आफन्तले बाहिरी आवरणलाई हेर्छ। व्यक्ति को कति सफल छ भन्ने कुरा उसले कहाँ घर घडेरी जोडेको छ, उसले कति तले घर बनाएको छ, घरमा कस्तो तरिकाले बनाएको छ, मार्बल युज गरेको छ कि होइन, घरको तलासँग हामी हेर्छौँ, कस्तो गाडी चढेर हिँड्छ, लुगा कस्तो लगाएर हिँड्छ, उसको हावभाव कस्तो छ, उसले के खान्छ भन्ने कुरासँग जोडेर अहिलेको वर्तमान समाजले, परिवारले, आफन्तले, इभन आफ्नै परिवारले पनि त्यसरी हेर्ने गरिएको देखिन्छ। तर हेर्दो रहेछ र त्यसरी हेरिरहेको छ। मलाई पनि लाग्छ, म व्यक्तिलाई मेरो परिवारले, मेरो समाजले, मेरो आफन्तले सायद मलाई असफल व्यक्तिकै रूपमा हेर्नुहुन्छ, किनभने मैले अघि जुन जुन कुरालाई सङ्केत गरेँ ती कुरा मसित केही पनि छैन।
र जुन कुरा सफलताको सूचक हुनुपर्थ्यो त्यो कुरोलाई अघि मैले भने देब्रे मस्तिष्कद्वारा हेरिन्छ, दाहिने मस्तिष्कले हेरिनुपर्ने, तर देब्रे मस्तिष्कले हेरिने हुनाले यो समाज देब्रे मस्तिष्ककै उसमा कुदिरहेको हुनाले परिवार समाज सबै त्यो भएको हुनाले समाजले त्यसरी हेर्दो रहेछ र एउटा प्रगतिविहीन व्यक्तिकै रूपमा हेर्छ, हेरिएको छ, हेर्छ, त्यो हेरिनु हुँदैन थियो, त्यसरी हेर्छ। त्यसले गर्दाखेरि त्यसरी नै हेरिरहेको छ सर अहिलेको समाज, आफन्त र व्यक्तिहरूले नराम्ररी भन्नुपर्दा यथार्थ हो।
अब अन्त्यमा एउटा हजुरको सिर्जना सुन्छौँ।
हजुर।
अनि हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
हुन्छ सर, म जाँदा जाँदै एउटा अन्तिममा मुक्तकै सुनाएर बिर्को लगाउन चाहन्छु सर है। तिम्रै बदामी आँखा हुन् दोषी मेरो के दोष छ, तिम्रै बदामी आँखा हुन् दोषी मेरो के दोष छ, एकै नजरमा बनायो बेहोसी मेरो के दोष छ, तिम्रै बदामी आँखा हुन् दोषी मेरो के दोष छ, एकै नजरमा बनायो बेहोसी मेरो के दोष छ, बगाउँदै बगाउँदै आखिर समुद्रमै छोड्यो, बगाउँदै बगाउँदै आखिर समुद्रमै छोड्यौ, बगाउँदै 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 आखिर समुद्रमै छोड्यौ, नामै रहेछ तिम्रो सप्तकोशी मेरो के दोष छ।
ओहो। अन्त्यमा हाम्रो यो पोडकास्टलाई हेरिरहनुहुने दर्शक अथवा तपाईँका आफन्तहरू होलान्, समाज, विभिन्न क्षेत्र, विभिन्न पेसा व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले हामीलाई हेर्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूको निमित्त?
हवस्, अन्तिममा यहाँलाई पनि धेरै धेरै धन्यवाद विक्रमजी। यहाँले ब्रोडकास्ट मार्फत मेरो जीवनका हेवा अभयहरू यथार्थ सबै कुराहरू साहित्यको साथमा राख्ने मौका दिनुभयो। यहाँहरूप्रति हृदय आभार व्यक्त गर्न चाहन्छु र जसले यो ब्रोडकास्ट हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै जीवन र जगतलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गरिदिनुहोला। म व्यक्ति डिपी बास्तोलालाई यहाँहरूले कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ, जसले चिन्नु भएको छ, जसले चिन्नु भएको छैन चिन्ने कोसिस गर्नुहोला। व्यक्तिलाई व्यक्तिको आवरण हेरेर होइन, व्यक्तिलाई व्यक्तित्व, व्यक्तिभित्रको व्यक्तित्वलाई हेरेर चिन्ने कोसिस गर्नुहोला र यो समाजलाई त्यसरी नै हेर्ने कोसिस गर्नुहोला र साहित्यलाई यहाँले कसरी बुझ्नुहुन्छ, मलाई कसरी बुझ्नुहुन्छ र साहित्यलाई माया गर्नुहोला। मेरा सिर्जनाहरू कसरी यहाँले सुनिदिनु भयो र सकारात्मक टिप्पणी यहाँले मलाई अझ आगामी दिनमा सिर्जना गर्नको लागि सकारात्मक ऊर्जा बढ्ने हिसाबले सहयोग गरिदिनु होला। यहाँ जसले हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार सर।
हवस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। हामी नेपालकास्ट पोडकास्टको परिवारको तर्फबाट यहाँप्रति हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्छौँ। यहाँको जीवन, यहाँले चाहे अनुसारको जीवन जो चलाइरहनु भएको छ, यो निरन्तर चलिरहोस्, थप प्रगति उन्नति भइरहोस्। हामी यहाँलाई शुभकामना पनि व्यक्त गर्छौँ।
हवस् सर, हवस्, नमस्कार।